कति धेरै चल्ला निकालेको यो कुखुराले।
पार गरम भयो त चबा बिहान भएपछि।
हाम्रो मेसिनको सेटअप चाहिँ यता छ।
तीन रोटी
मेसिनको सेटअप के भन्दाखेरि अब यहाँ कन्ट्रोलर सिस्टम भइहाल्यो, यहाँ स्टेबलाइजर छ। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले विभिन्न किसिमका पोल्ट्री जन्य भिडियोहरू राख्ने गर्दछौँ, जसमा पनि आधुनिक तरिकाले चल्ला कोरल्ने जुन तरिका छ ह्याचरीबाट, त्यो भिडियोहरू विशेष गरेर प्रस्तुत गर्ने गर्दछौँ। यसै सँगसँगै आजको अङ्कमा हामीले बर्दघाटमा मेसिन इन्स्टल गर्दै गरेको देखाउनेछौँ र सँगसँगै तपाईलाई चाइनिज मेसिनहरू पनि कम्पेयर गरेर देखाउँदैछौँ। चाइनिज मेसिन देखाउनुको कारण के भन्दाखेरि हाम्रो स्टोरमा चाइनिज मेसिनहरू आइसकेको छ, त्यही भएर तपाईहरू माझमा चाहिँ यो जानकारी अवगत गराउँदै मैले दुईटै भिडियो प्रेषण गरिरहेको छु। एउटा कस्तो भन्दाखेरि डेलिभरी दिँदै उहाँहरूलाई सिकाउँदै गरेको, इन्स्टल गर्दै गरेको भिडियो मैले राख्दैछु र अर्को भनेको तपाईले चाइनिज मेसिन देख्न सक्नुहुन्छ, त्यसमा के के विशेषता छ, के कस्तो छ, तपाईले त्यो हेर्नुभयो भने पक्कै पनि जान्नुहुनेछ। लागौँ भिडियोतर्फ। सिस्टम यो भइहाल्यो। त्यसपछि यहाँ स्विच पनि छ फ्यानलाई बन्द गर्न। भित्र यो बलियो खालको बल्ब लगाएको छ, यो हतपति जल्दैन होइन, वर्षौँ चल्छ कि जल्दै जल्दैन भन्दा नि हुन्छ। त्यसपछि सिस्टमहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बलियो सिस्टम छ। यहाँ पानी राख्ने खालको हो भने यहाँ तिन तल्लाको तपाईँले देख्न सक्नुहुन्छ, एक तल्ला, दुई तल्ला, तिन तल्ला, यसरी तिन तल्लाको। र यहाँ ढोका सिस्टम भइहाल्यो। ढोका पनि एकदमै सबै चिज हेभी छ यो मेसिनमा। फुल्ली अटोमेटिक भइसकेपछि टेन्सन हुँदैन, सबै चिज कन्ट्रोलरले काम गर्छ। भिडियोमा चाहिँ डिस्प्ले कस्तो अर्कै आइरहेछ, जे होस् यहाँ क्यान्डलिङ गर्नलाई बत्ती सिस्टम पनि छ, यसरी बत्ती बल्छ अन्डा चेक गर्नलाई। अनि त्यसपछि सरसफाइ गर्न सजिलो छ, बोक्न अलिकति भारी छ, हाई डेन्सिटीको प्लाइ हो, एकदमै बलियो खालको प्लाइ, त्यही भएर बोक्नलाई चाहिँ अलिकति भारी छ। बाँकी कुरा एकदमै बलियो बनाएको छ मेसिन चाहिँ।
जाऊ।
ठीक हो।
लिएर आऊ न।
बड़की बड़की धरी न कतरा।
पार गरम भयो त चबा बिहान भएपछि।
एक ए एक दुई की भयो।
हाम्रो मेसिनको सेटअप चाहिँ यता छ।
तीन रोटी
मेसिनको सेटअप के भन्दाखेरि अब यहाँ कन्ट्रोलर सिस्टम भइहाल्यो, यहाँ स्टेबलाइजर छ, त्यसपछि मेसिन यता छ। कन्ट्रोल सिस्टम चाहिँ यहाँ पुन्टे कन्ट्रोलर हालेको छ। अनि त्यसपछि लोड दिँदा अफ हुँदाखेरि चाहिँ यसरी ब्लिङ्क गर्छ उसले चिमले, हिट दिँदाखेरि, अनि वर्किङमा भनौँ न ब्लिङ्क गर्छ, त्यसपछि शान्त भइहाल्छ आफै। हिट पुगेपछि यहाँ थाहा भइहाल्छ।
No. Oh. No.
अनि हामीले यता अन्डा पनि लगाइरहेछौँ। अन्डा एउटै ट्रेमा लगाउनु भन्दा पनि तिनटै ट्रेमा लगाएर हेर्नु पर्ला जस्तो भयो, एउटैलाई लोड दिनुभन्दा पनि।
धेरै भइरहेछ।
धैले बाही।
कुर्ला कुर्ली
हमर महतिया थोड़ा पा
हाम्रो होइन,
छिमेकीको कि तपाईँहरूको?
होइन यहीँ। अनि हाम्रो दिदीको बिहे थियो कि यता त्यसो।
ए छोडिदिएपछि त लोकल जस्तै चर्ने रहेछ त।
अनि यो बचेको थियो।
यिनीहरूले अन्डा पार्यो भने यिनीहरूको नि ह्याच गर्न मिल्छ,
अन्डा यिनीहरूले पार्छ।
पार्छ त। ए देउसी कुखुरा रहेछ। ए नहर छेउछेउ भनेको यही नहर रहेछ नि त। त्यही भएर तपाईँहरूले हाँस पार्नु हुँदो रहेछ। कति धेरै चल्ला निकालेको यो कुखुराले। साथीहरू, यो चाहिँ 120 क्यापासिटीको इन्क्युबेटर तपाईँलाई देखाउँदैछु। मेड इन चाइना हो। प्लास्टिक बडीमा छ, एकदमै सुन्दर सानो चिटिक्क परेको छ। विशेषताहरू म बताउँछु तपाईँलाई, किन भन्दाखेरि सबसे पहिले त यो 128 क्यापासिटीको छ है। यसमा दुई तल्लाको छ। पहिलो तल्ला तपाईँले देख्दै हुनुहुन्छ, दोस्रो तल्ला यसरी घर्रा टाइपमा छ। मैले यो एसेम्बल गरेको छैन, त्यही भएर यस्तो देखिन्छ। 360 डिग्री रोल गर्ने खालको यस्तो खालको रोलर हुन्छ। मैले अन्य भिडियोहरूमा पनि प्रस्तुत गरेको छु तपाईँलाई रोलर कस्तो हुन्छ भनेर। अनि यो जाली भनेको चाहिँ रोल गरिसकेपछि ह्याचमा राख्ने हो। तपाईँलाई यो बेसिक कुरा भइहाल्यो। र अब कन्ट्रोलर सिस्टम हेरौँ। यो चाहिँ कन्ट्रोलर तपाईँले देख्दै हुनुहुन्छ, कन्ट्रोलर प्यानल डिसीबाट पनि अपरेट हुन्छ, एसीबाट पनि अपरेट हुन्छ। मैले यता एसी लगाएको छु, अहिले एसीबाट अपरेट भइरहेछ। त्यस्तै यसमा फुल्ली अटोमेटिक भइसकेपछि केही पनि टेन्सन छैन। तपाईँले यसमा मोड सेलेक्सन गर्न सक्नुहुन्छ। अहिले मैले चिकन मोड राखेको छ, तपाईँले यसलाई मोड थिचेर यसरी चेन्ज गर्न सक्नुहुन्छ। हाँस, टर्की, काली जे पनि उत्पादन लिन सकियो। यहाँ तपाईँले छेडछाड गर्नुपर्ने आवश्यकता आउँदैन, किन भन्दाखेरि यसैले देखाउँछ के चलिरहेको छ, के भइरहेको छ भनेर। अनि चलाउन एकदमै सजिलो छ, वाटेज कम छ भन्नाले यो बत्ती एकदमै न्यून खान्छ, कन्ज्युम गर्छ। र यसलाई क्यान्डलिङ गर्नलाई यहाँ लाइट पनि छ। यो दुई तल्लाको छ, तपाईँले एक तल्लाको मात्रै पनि चलाउन सक्नुहुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा भयो, अन्डा कति स्टोक हुन्छ त्यो अनुसारले। भित्रको सिस्टमहरू तपाईँले यहाँ देख्दै हुनुहुन्छ, सेन्सरहरू, यसमा लाग्ने कन्ट्रोलरहरू भित्र चाहिँ यस्तो आउँछ। यो चाहिँ 128 क्यापासिटीको मेसिन, फुल्ली अटोमेटिक। तपाईँलाई अब 130 क्यापासिटीको मैले मेसिन देखाउँदैछु। यो पनि स्क्वायरमा छ, एउटा तल्ला मात्रै छ, जम्मा एउटा तल्ला छ। यस्तो खालको मेसिन मैले 72 क्यापासिटी को देखाइसकेको छु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, म लिङ्क राखिदिन्छु। यसमा चाहिँ बाहिरबाट पनि मजाले देखिन्छ, यसरी सजिलै देखिन्छ के कस्तो छ भनेर। अहिले चाहिँ ह्याचर ट्रे तपाईँले देख्दै हुनुहुन्छ, त्यसमाथि तल कन्ट्रोलरहरू एकदमै सजिलो सिस्टम छ। यसले जम्मा 100 वाट लिन्छ, 130वटा अन्डा अटाउँछ र एसी डिसी तपाईँले जुनसुकै माध्यमबाट चलाउन सक्नुहुन्छ। यसमा पनि लाइट बाल्ने सिस्टम छ, यानि कि तपाईँले मोबाइलबाट चेक गरे जस्तै यसमा तपाईँले अन्डा चेक गर्न सक्नुहुन्छ, वास्तवमा चल्ला कस्तो बनिरहेको छ भनेर चेक गर्न सक्नुहुन्छ। मैले यसलाई भित्रको पार्ट देखाउँदाखेरि तपाईँले हेर्न सक्नुहुन्छ। यसमा यो जाली भनेको चाहिँ तपाईँले अन्डा घुमाउन छोडेपछि जालीमा राख्ने हो, होइन भने त्यो अन्डा घुमाउँदाखेरि यो रड जस्तो देख्दै हुनुहुन्छ त्यसमा राख्ने हो। र चलाउन एकदमै सजिलो छ। चलाउन मैले अर्को भिडियोमा पनि तपाईँलाई सिकाएको छु, त्यो भिडियो हेर्नुभयो भने पक्कै पनि सिक्नुहुनेछ पुरै पनि। र पानी किन राख्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ मैले यसमा पनि बताइहाल्छु। यसमा चाहिँ पानी राख्नलाई चाहिँ यस्तो खालको आउँछ भने चलाउन एकदमै सजिलो छ, सजिलै जुनसुकै ठाउँमा इन्स्टल गर्न सकिन्छ। अब तपाईँलाई कति क्यापासिटीको मेसिन चाहिन्छ त्यो अनुसारले हामीलाई अर्डर गर्नुभयो भने हामीले कुरियर या त ट्रान्सपोर्ट दुईवटा माध्यमबाट वा बसमा पनि सिधै तपाईँहरूलाई डेलिभरी पठाउन सक्छौँ। हजुर साथीहरू, तपाईँहरूले हाम्रो भिडियो पुरै हेरिसक्नु भएको छ। यदि कुनै पनि जिज्ञासा छ, प्रतिक्रिया छ भने कमेन्ट लेख्न सक्नुहुनेछ। त्यस्तै तपाईँलाई कुनै पनि मेसिन आवश्यक छ, जुन पोल्ट्रीजन्य मेसिन तपाईँलाई आवश्यक छ भने अबिराम एग्रोटेकलाई सम्झाउन सक्नुहुनेछ। अबिराम एग्रोटेकको नम्बर तपाईँले डिस्क्रिप्सन र डिस्प्लेमा पाउन सक्नुहुनेछ र मसँग सिधै कुरा गर्न मन लाग्छ भने तपाईँले वाट्सएपमा जोइन हुन सक्नुहुनेछ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।